सबैभन्दा यहाँ प्रब्लम के छ भने नानीले चाहिँ खाइदिँदैन क्या। त्यो हुँदा के हुन्छ, आमालाई उसले खाइदिँदै खाइदिँदैन, उसले जे खान्छ त्यही दिन्छु, किनभने ऊ त अहिले भोको त हुनु भएन नि त भन्ने हुन्छ। Hello everyone, welcome back to my YouTube channel new day new vlog साथमा। अनि जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ सबैजनालाई धेरै धेरै माया, र जो जो नयाँ जोडिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै माया साथीहरू। अनि अहिले चाहिँ यहाँ म ड्युटीमा लागिरहेको छु। कस्तो भने त्यहाँ नानीको डाइपरहरू चाहिँ तल अहिले अब मेन रोड बनाएको छ, तर मुनि नै राख्छु नि त फोहोर मैलाहरू। अनि त्यहाँ चाहिँ कुकुरले अलिकति डिस्टर्ब गरेछ होइन, खतालखुतुल गरेछ, अनि त्यसो हुन जाँदैछु साथीहरू। अनि त्यही हो, अब हिजो एकदम टेन्सन भएको थियो, तर अहिले किनभने अब आत्तिनु पनि हुँदैन कुनै कुराहरूमा होइन। अब भोलि एकचोटि फेरि जान्छु म हस्पिटल, अनि के हुन्छ म तपाईँलाई अपडेट दिइराख्छु। अनि अब त्यही कुरा सम्झेर फेरि आफूलाई उयो पनि त गरिराख्नु भएन नि होइन। अनि त्यसले गर्दाखेरि त्यो निको हुन्छ भनेपछि त आफूले आत्तिनु पनि भएन, धेरै टेन्सन पनि लिनु भएन। सो फिक्स निको हुन्छ मेरो नानीलाई, केही पनि हुँदैन, मतलब त्यो निको हुने चिजै हो होइन। अनि त्यसले गर्दाखेरि टेन्सन लिनु हुँदैन। सो आज चाहिँ स्याटरडेको भ्लग, अनि केही छैन त्यस्तो, तर यहीँ घरमै छौँ, घरकै भ्लग बनाउँदैछु आज, तपाईँहरूलाई म देखाउने छु है त। अहिले चाहिँ अब म गएँ सफातिर, सफा गर्नुतिर। यहाँ पनि डाइपर रहेछ सानोको अरे। साथीहरू, अस्तिमा हाम्रो यहाँ रोड चाहिँ एकदम बिग्रेको थियो नि त, अनि अस्ति पनि बनाउने भनेर धुलै धुलो भएको थियो। सो फाइनल्ली अहिले चाहिँ दामी भइरहेछ, तर कति साह्रो मैला हौ। अनि यहाँ रहेछ मैला गरेको कुकुरले। कुकुरले पनि कामै परेको। सानो चाहिँ खेल्दैछ आमासँग। चाहिँ म यो खाजा खुवाउँदैछु साथीहरू, ओट्स र के भन्छ दुध, थोरै दुध हालेर, किनभने दुध पनि धेरै नदिनु अरे नि त अहिले, गाईको दुध र थोरै पानी हालेर थपेर त्यसमै रेडी गरेको छु, खाँदैछ है। उसको पनि खाने पनि लिमिट हुन्छ कि साथीहरू, कुनै बेला खाइदिन्छ कम्ती कम थपे, कुनै बेलामा त्यही हो, उसको मन खुसी छ। पर्खिरहेछ। पर्खिरहेछ क्या तपाईँले कुन बेला गर्नुहुन्छ भन्ने। अब नगरिकन बिचरा फेरि गर्नु न एक्सर्साइज, के गर्छ गर्नु न एक्सर्साइज। नकलले पर्खिरहेको छ गर्नुहुन्छ कि नभनेर। अब बुबु चाहिँ नहाने। होइन होइन, के हुन्न के हुन्न। साथीहरू अघि चाहिँ देख्नुभयो नि रुखो, किन रुखो भन्दा चाहिँ यसको कानको चाहिँ लुगामा अड्केछ प्रिन्सको, अनि तानियो नि त एक्कासी झट्ट, अनि दुखेर बिचरा रुँदै रुँदै छिट्टै दुखायो। अनि त यहाँ उयो भएको थियो, अनि तल लगेर मिलाइदिएर ल्याएको मान्छे त बिचरा गर्दैछ बिचरा। मेरो सानो हिजो सुईले पनि घोपेको घोपेको, फेरि आज त्यस्तो केही छैन, मेरो सानो छिट्टो निको हुन्छ नि है।
साथीहरू अहिले चाहिँ म नानीलाई फेरि दालमा घिउ खुवाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ लगभग खाइसक्न आँट्यो अनि खाँदै खेल्दै गर्छ। जस खेल्नु चाहिँ आनन्दले खेल्छ मेरो छोरो होइन, एकदम सन्तोकी नै छ। सन्तोकी चाहिँ अब कुनै कुनै बेला उसलाई भनेको मानेनौँ भने चाहिँ उसलाई साह्रै रिस उठ्छ होइन, नत्र चाहिँ आफै खेलिबस्छ क्या, उसलाई केही उयो नै छैन, आफ्नै मतलबको छ। अनि यहाँ थोरै चाहिँ छोड्न आँट्यो, थोरै चाहिँ अब नखाने भन्दैछ, अनि त्यसले गर्दा यहाँ बसिरहेको छु।
साथीहरू, म चाहिँ एकछिन त्यहाँ बहिनीकोमा जानुपर्ने काम थियो, अनि म चाहिँ त्यहाँ गएर आएको एकछिन अहिले। अनि एकछिन आएको छ साँच्चै मैले अनि हिजो नै एउटा कमेन्ट देखिरहेको थिएँ होइन, के भन्छ, मलाई कस्तो त्यति बेला नै कमेन्टको रिप्लाई गर्न मन थियो उहाँलाई होइन। मैले गरेँ, टाइपिङ पनि गरेको थिएँ, बट मलाई एज अ मुखले नै भन्न मन लाग्यो। नेक्स्ट भिडियो हुन्छ नि भ्लगमा म स्योर उहाँको कुरालाई पनि म एन्सर दिनेछु भनेर मैले सोचेको थिएँ साथीहरू। अनि हुन त अब उहाँले पनि नराम्रो भन्नुभएको होइन होला, होइन, तर मलाई चाहिँ कस्तो नराम्रो लाग्यो क्या। नराम्रो भन्नाले फेरि त्यस्तो नराम्रो तरिकाले नराम्रो होइन, तर अलिकति चित्त दुखे जस्तो भयो, सायद नबुझिकन होला उहाँले होइन। अब म कति कुराहरू क्यामेरामा देखाइराख्दिनँ, बल्ल बल्ल मैले अहिले कन्टिन्यू भ्लग ल्याउने प्रयास गरिरहेको छु होइन, अनि त्यही भएर पनि होला। अनि केही छैन उहाँसँग, किनभने सबैले आफ्नो आफ्नो तरिकाले आफूलाई जे लाग्छ त्यही भन्ने हो होइन। अनि तर पनि मलाई चाहिँ एज अ मेरो मनैबाट चाहिँ रिप्लाई गर्न मन लाग्यो। उहाँको एक्चुअली आइडी पनि मलाई थाहा भएन, जस्ट के भन्नुभएको छ भनेर म तपाईँहरूलाई चाहिँ भन्छु ल, सुनाउनु। अनि साथीहरू, नानीको भिडियो तपाईँहरूले देखिराख्नु भएको छ, नानी चाहिँ एकदम एक्टिभ हो होइन, एक्टिभ छ। अनि के भन्छ, बिरामी पुरा बिरामी भनेर भएर चाहिँ लगेको होइन। मैले अगाडि नै भने नानीको वेट अलिक मजाले गेन नभएको कारणले गर्दाखेरि चाहिँ हामीले लानु परेको, एकचोटि फुल बडी चेकअप गरौँ न, केही भित्र प्रब्लमहरू पनि पो छ कि भनेर चाहिँ लगेको हो नि त। अनि खेल्नु चाहिँ मजाले खेल्छ। अनि हजुर एकजना कसले चाहिँ के भन्छ, के भन्नुभएको छ भने चाहिँ सिसले, सायद सिसै होला, बबिजुवा यस्तै के हो थाहा छैन, अर्चना रहेछ लास्टमा नाम। उहाँले चाहिँ के भन्नुभएको रहेछ भने नानुले गिलो राइसमा भेज मासु हरि मसिनो गरी काटेर प्रेसर कुकरमा मजाले सिटी लगाएर बनाएर खान दिनु न, लिटो मात्र दिएर कहाँ हुन्छ, fresh juice half boil egg दिनु, जाउलो बनाएर दिनु न, अनि पो नानीको एकछिन बेना सरी बोलाउनु भएको जस्तो लाग्यो नि, अनि पो नानीको वेट बढ्छ भन्नुभयो। हुन त अब तपाईँहरूलाई पनि सुन्दा केही नै लागेन, त्यो नर्मल हो नि त, उहाँले जे मनमा लाग्यो त्यही। तर यहाँ कहाँ मलाई चाहिँ कहाँ चित्त दुख्यो भने चाहिँ नि, उहाँले के भन्नुभएको छ, जाउलो मात्र खुवाउनुहुन्छ भन्नुभयो। ए जाउलो हेर लिटो मात्र खुवाएर कहाँ हुन्छ भन्नुभयो। अब हामी लिटै मात्र दिएर राख्छौँ होला त हाम्रो नानीको त्यही माथि वेट गेन नहुँदाखेरि हजुरहरूलाई पो देखाइन होला त। अब के मैले भ्लग बनाउँदा प्रायः लिटो नै खुवाइरहेको हुन्थ्यो होला होइन, लिटो खुवाएको मात्रै देखायो होला हजुरहरूलाई। हो त्यहाँ गल्ती भएछ क्यारे मेरो क्या। मैले नानीलाई होइन के भन्छ लिटो मात्रै खुवाउँदिनँ क्या म। बिहान नानीलाई पहिले पनि मेरो नानीलाई एप्पल प्युरी अथवा बनानाहरू पनि खुवाउँथेँ, खुवाउँछु होइन, अहिले पनि अलिअलि खुवाउँछु। तर मेरो सबैभन्दा यहाँ प्रब्लम के छ भने नानीले चाहिँ खाइदिँदैन क्या, नानीले खाइदिँदैन। नानीले त एक दुई चम्ची झन् सुरु सुरु त एक दुई चम्ची मात्र खाने, खाइदिँदैन नखाने। त्यो हुँदा के हुन्छ आमालाई, उसले खाइदिँदै खाइदिँदैन, उसले जे खान्छ त्यही दिन्छु, किनभने ऊ त अहिले भोको त हुनु भएन नि त भन्ने हुन्छ। त्यसले गर्दाखेरि तर सकभर जति खान्छ त्यति दिन्छौँ हामी है। अनि बोइल एग पनि म खुवाइरहेको हुन्छ नानीलाई, मैले भिडियो बनाउन मेरो नानीले बोइल एग मात्रै फाल्टो खाँदैन। त्यसले गर्दा अस्ति त मैले के भन्छ नानीलाई एग र अन्डा र भात त्यहीँ राखेर उसिनेर मुसेर खुवाएको छु होइन। अनि नानीलाई म जस्तै आलु हुँदाखेरि आलु नै मिक्स गरिदिन्छु होइन। अनि के भन्छ फर्सीको मुन्टा, लट्टे साग, सागहरू जे छ त्यही पनि म नानीलाई मिक्स गरेर दाल माम, गिलो भात पनि होइन, दाल माम अनि सब्जी मिक्स गरेर मिचेर दिन्छु है भन्नुपर्दा है। अनि मासु भएको बेलामा मासु पनि दिन्छु, मासुमा कलेजो छ भने कलेजो पनि उसलाई, किनभने उसले फाल्टो मात्रै खाँदैन, त्यसले गर्दा उसलाई भातसँग मुसेर उसलाई मजाले खुवाउँछु। उसले कुनै बेला खाइदिन्छ। सबैभन्दा यहाँ प्रब्लमै त्यो, नानीले जस्तो अरू प्रायः जस्तो नानीहरू त खेल्छ खेल्छ है, जे भेट्यो त्यही मुखमा हाल्छ नि। मेरो नानीले पहिलेदेखिको त्यो गर्दैन, उसले मुखमा हालिहाल्दैन, मुख आँ गरिहाल्दैन। तर हामीले कति खुवाउने प्रयास गर्दै जबरजस्ती भए पनि खुवाइदिन्छौँ उसलाई। हामीले गरेको त छौँ नि त, उसलाई जाउलो मात्रै त खुवाए, लिटो मात्रै त खुवाएर राखेको छैनौँ नि सिस। म तपाईँलाई यो त मेरो एन्सर भयो, म तपाईँलाई भरे बुवालाई पनि सोध्छु होइन, बुवा हामीले गिलोमा हामीले लिटो मात्रै खुवाइरहेको छु मैले भनेर सोद्धा बुवाको एन्सर के हुन्छ त्यति बेला म तपाईँहरूको पनि देखाउँछु होइन। तर मलाई चाहिँ कस्तो लाग्यो क्या, उहाँले झन् यस्तो बेलामा चाहिँ ए यस्तो भइरहेछ, उहाँलाई उयो गर्नुपर्ने ठाउँमा चाहिँ केही न केही कुराले, त्यही कारणले मलाई चाहिँ अलिक के भन्छ पुरै कुराहरू भन्न उयो लाग्छ क्या, अप्ठ्यारो लाग्छ क्या भन्न। तर अहिले चाहिँ बानी गरिरहेको छु, किनभने डेली भ्लग ल्याउने प्रयास गरिरहेको छु र म अहिले चाहिँ भन्दैछु हजुरहरूलाई हरेक कुरा होइन। त्यस्तो हो सिस, हामीले नदिएको होइन, नानीलाई जे छ क्यारेट भन्यो क्यारेट पनि खुवाएको हो होइन, खुवाइरहेको छौँ क्या। उसले नखाइदिएको मात्रै, तर जबरजस्ती हो भने हामीले अलिअलि उसलाई बानी हुन्छ भनेर पनि खुवाएको छौँ हजुरलाई। तर हामीले जस्तै अब आज मैले देखाएँ हजुरलाई, सुरुमा बिहान ओट्स दुध खुवाएँ, त्यसपछि दाल माम अनि घिउ हालेर खुवाएको। आज चाहिँ मैले सब्जी किन हाल्न पाइनँ होइन, किनभने म प्रायः जसो नानीलाई चाहिँ मै बनाइदिन्छु। अनि के भन्छ आज चाहिँ आमाले बनाइदिनु भएको, आमाले अर्कै सब्जी बनाउनु भएको थियो। अनि मैले अब हाम्रोमा त बान हुन्छ नि त पिरियड हुँदाखेरि, अनि सो म चाहिँ त्यो भएको कारणले गर्दा म माथि किचनमा चाहिँ म त उयोहरू छुँदिनँ, खाने चिजहरू छुँदिनँ र मैले त्यही कारणले जे छ त्यही नै नानीलाई मोलेर खुवाएको। आज चाहिँ दालमा पनि घिउ मिक्स गरेर खुवाएको छु। अनि अघि दिउँसो चाहिँ कुनै बेलामा खाजामा लिटो खुवाउँछौँ हामी, त्यति बेला चाहिँ एक टाइम चाहिँ लिटो खुवाउँछौँ होइन। अनि अघि लिटो खुवायौँ, अब के भन्छ भरे दालमा अथवा के सब्जी हुन्छ मासु छ भने मासु नै मिक्स गरेर खुवाउँछौँ क्या, त्यस्तो हुन्छ है। हामीले दाल लिटो मात्रै खुवाएको छैनौँ। सबैभन्दा आफ्नो नानीको वेट नबढ्दा सबैभन्दा टेन्सन भनेको उसको आमालाई नै हुन्छ साथीहरू। आमाले सुन्नुपर्छ सबै होइन र, आमाले सुन्नुपर्छ। आमाले पनि त त्यस्तो नभएको कारणले गर्दा, त्यस्तो वेट नबढेको कारणले गर्दा आमाले पनि कति मेहनत गरी होला, कति के दिनु खोजी होला भन्ने त त्यो त हजुरलाई पनि फिल हुनुपर्ने जस्तो लाग्छ। देखाउँदैमा मैले खुवाएको छु है भन्दै यसरी देखायो भने मात्रै खुवायो भन्ने हुँदैन नि त है। त्यो मैले फेरि नराम्रो तरिकाले भन्नु होइन, जस्ट राम्रो तरिकाले, तर मलाई अलिकति कस्तो लाग्यो क्या तपाईँले त्यस्तो यस्तो बेलामा झन् त्यस्तो भनिदिँदा चाहिँ लाग्यो। मैले सबै खुवाउँछु सिस, बस यति हो। मेरो नानीले चाहिँ उसको लिमिट हुन्छ, उसलाई नयाँ चिज भयो भने त खाइदिँदै खाइँदैन। त्यो लिटो चाहिँ मजाले पहिलेदेखि खान्थ्यो र लिटो चाहिँ खुवाइ नै रहेको छौँ हामीले पहिलेदेखि नै, अहिलेसम्म पनि एक टाइम चाहिँ लिटो नै खुवाउँछौँ। अनि कुनै बेलामा के भन्छ म नहुँदाखेरि चाहिँ बुवाले लिटो खुवाउनुहुन्छ होइन, नत्र चाहिँ म भात उयोहरू नै खुवाउँछु। त्यस्तो हो। त्यसले गर्दा प्लिज नबुझिकन उयो नगरिकन यसरी यस्तो बेलामा चाहिँ नहालिदिनु कमेन्ट जस्तो लाग्छ क्या, त्यसरी त्यो त नराम्रो लाग्छ नि त। त्यही हो साथीहरू। अनि नानी देख्नुभयो एक्टिभ छ। अब भोलि हस्पिटल जान्छौँ फेरि, अनि भोलिको पनि म हजुरहरूलाई अपडेट दिइराख्नेछु कस्तो के छ। नानी एकदम राम्रो छ, आत्तिएको छुइनँ म, जे कुरा पनि यदि निको हुन्छ भने आत्तिनु भएन, म आत्तिएको छुइनँ, एकदम ठिक छु। अब भोलि कस्तो सिचुएसन हुन्छ त भोलि नै थाहा हुन्छ, म तपाईँलाई भोलिको भ्लग पनि ल्याउने छु। किनभने अहिले मैले चाहिँ लगातार दिन डे बाई डे चाहे त्यो मेरो कुनै कन्टेन्टै नहोस् होइन, तर मेरो डेली भ्लग म के गरिरहेको छु भनेर म सकभर अहिले त कन्टिन्यू ल्याउँदैछु नि त, अब अझ कन्टिन्यू ल्याउँदै कसरी हुन्छ म हजुरहरूलाई डेली भ्लग ल्याउने छु साथीहरू है त। ओके, अरे सो यदि सिस हजुरलाई यदि मेरो यो कमेन्टको रिप्लाई गर्दा हजुरलाई नराम्रो लाग्यो भने चाहिँ यसको लागि चाहिँ I'm so sorry, तर मलाई पनि अलिकति नराम्रो लागेर मैले रिप्लाई गरेको है त।
तपाईँलाई म एउटा क्वेसन सोध्छु कि भन्नु ल, त्यसको अलिक ठुलो ठुलो भन्नु, फेरि उयो फ्यान फेरि ठुलो आवाज आउँछ। एकजना भ्लगमा क्या एकजनाले क्या के अरे नानीलाई त अब के के मिक्स गरेर सब्जीहरू मिक्स गरेर खुवाउनु पर्छ, खालि लिटो मात्रै खुवाएर वेट बढ्छ त भन्दै थियो कि हामी लिटो मात्रै खुवाउँछौँ नानीलाई भनिदिनु त मजाले।
कसले भनेको?
होइन भन्नु न तपाईँलाई अब आफूलाई जस्तै हामी लिटो मात्रै खुवाउँछौँ कि के के खुवाउँछौँ भन्नु त।
लिटो खुवाउँछौँ, भात खुवाउँछौँ, अर्को त्यो के मकैको कुनै के खुवाउँछौँ,
अनि मासु भएकोलाई मासु मिक्स गर्छौँ कि गर्दैनौँ, अन्डा खुवाउँछौँ कि गर्दैनौँ, केरा खुवाउँछौँ नि होइन।
मासु कलेजो खुवाउँछौँ।
त्यही त अनि होइन एकजना अब कति कुराहरू अब देखेको हुँदैन उनीहरू, अनि उसले चाहिँ लिटो मात्रै खुवाएको देख्यो किन के हो पनि अनि भनिरहेको थियो नि। मैले होइन मैले भनिसकेँ तर पनि तपाईँको मुखदेखि पनि सुन्नुहोस् न, सुन्नुभयोस् न भनेर।
है, अहिले त नानी अब पहिलाभन्दा त निकै मोटायो, निकै निकै डिफ्रेन्स छ।
त्यही त नि होइन।
पहिला अलिक खुट्टा सानो थियो, अहिले त खुट्टा उठ्न ठुलो भएको छ, मोटाएको छ बिस्तारै।
त्यो मोटाउँदैछ त्यो अब भित्र।
यो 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 पछाडि यो खाल्टो थियो, यो टाउको त्यो पछाडि खाल्टो हड्डी मात्रै थियो, अहिले त्यो तुरिएको छ, निकै मोटाएको छ, बिस्तारै मोटाउँछ त्यो।
त्यही त।
तर मलाई त्यो पछाडि हेर्दाखेरि खाल्टो अनि यो घाउ थियो, म पनि छाम्थेँ, अरूको नानी पनि हेर्थेँ। अनि अहिले त्यो चाहिँ नानीको त्यो पछाडि मासु भरिरहेको छ, अनि बिस्तारै मोटाउँछ।
त्यही त्यस्तो हो क्या। त्यो भित्री अरू कारणले गर्दा हो त्यो वेट नबढेको, त्यो नखुवाएर होइन क्या, खुवाएको सबै खुवाउँछु
तर नमोटाउँदा पनि अरूको नानी जस्तो चाहिँ फोक्सो छैन। हाम्रो नानीले एक थप्पड हान्यो भने पुरो ढालिन्छ, पुरो ढालिन्छ।
अन्त नि।
उसले एक हान्यो भने पुरो ढालिन्छ। अरूको नानी जस्तो फल्ने मासु छैन नानीहरूको, सानोदेखि पनि।
तर सुन्नुभयो नि हजुरले होइन?
माछा हान्न गयो भने
दुख्ने गरी हान्छ होइन?